लाई जानकारी गरौँ भन्ने हिसाबले हामी उपस्थित भएको हो। यहाँहरू सबैलाई फेरि पनि म प्रदेशसभा सचिवालयमा स्वागत गर्न चाहन्छु सम्पूर्ण पत्रकारज्यूहरूलाई। बागमती प्रदेश सभा आफैमा महत्त्वपूर्ण प्रदेश सभा हो। यो प्रदेश सभामा यहाँहरू सबैलाई थाहा छ, 13वटा जिल्ला चाहिँ यो प्रदेशभित्र पर्दछ। 13वटा जिल्लाबाट 110 जना मान्य सदस्यज्यूहरू प्रदेश सभामा प्रतिनिधित्व गर्नुभएको छ र अहिले अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेका छ। यो प्रदेशबाट प्रतिनिधि सभाको निर्वाचनको लागि प्रदेश सभा सदस्यको हैसियतले भूमिका निर्वाह गरिरहनु हुने 6 जना प्रदेश सभा सदस्यज्यूहरू निर्वाचनको प्रक्रियामा जानु भएको छ। अहिले प्रदेश सभाको रेकर्डमा 104 जना मान्य सदस्यहरू अब यो प्रदेश सभामा आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुन्छ र यो पत्रकार सम्मेलनमा प्रदेश सभाले गर्दै आएको समग्र कामहरूको बारेमा बेला बेलामा पत्रकारज्यूहरू सामु अनुभव आदान प्रदान गर्नु प्रदेश सभा सचिवालयको कर्तव्य पनि हो। र यो कर्तव्यलाई चाहिँ हामीले प्रदेश सभा दिवसको अवसर पारेर आज पत्रकारज्यूहरूसँग भेटघाट गरौँ भनेर यहाँ उपस्थित भएको छौँ हामी।
पत्रकार साथीहरू, सर्वप्रथम त यहाँहरूलाई पुनः सचिवालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। धेरै कुराहरू माननीय उपसभामुखज्यूबाट आइसकेका छ। म सरसर्ती पढेर सुनाउने अनुमति मात्रै चाहन्छु। बागमती प्रदेश सभा नेपालको सङ्घीय संरचना अन्तर्गत गठन भएको प्रदेशको एक सदनात्मक विधायी हो। यस प्रदेश सभाले प्रदेशभित्रको कानुन निर्माण, नीति तथा कार्यक्रममाथि छलफल र बजेट पारित गर्ने मुख्य प्रमुख जिम्मेवारी वहन गर्दछ। प्रदेश सभामा प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित जनप्रतिनिधिहरू रहेका छन्, जसले प्रदेशका विभिन्न भौगोलिक, सामाजिक र राजनीतिक प्रतिनिधित्व सुनिश्चित गर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मर्म अनुसार बागमती प्रदेश सभाले सुशासन, समावेशिता, पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्ने उद्देश्यका साथ आफ्नो कार्य सम्पादन गरिरहेको छ। 2074 साल माघ 18 गते पहिलो प्रदेश सभाको पहिलो अधिवेशन सुरु भयो। त्यसपछि नियमित रूपमा प्रदेश सभाको काम कारबाही अगाडि बढेको छ। प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्र 33वटा, प्रदेश सभाको लागि निर्वाचन क्षेत्र 66वटा। प्रदेश सभाको स्थापना 2074 साल माघ 18 गते, दोस्रो कार्यकाल सुरु 2079 पौष 18 गते। प्रत्यक्षबाट निर्वाचित माननीयज्यूहरू 66 जना र समानुपातिकबाट 44 जना गरी निर्वाचित हुनुभएको छ। मिति 2082 माघ 5 गतेदेखि लागू हुने गरी 6 जना माननीय सदस्यहरू माननीय अमन कुमार मास्के, माननीय कुन्दन राज काफ्ले, माननीय प्रकाश श्रेष्ठ, माननीय युवराज दुलाल, माननीय बसन्त मानन्धर र माननीय सुनिल केसीले राजीनामा दिनुभएको हुनाले हाल प्रदेश सभामा 104 जना माननीय सदस्यहरू रहनुभएको छ। मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी प्रदर्शनको क्रममा सरकारी, निजी र व्यावसायिक तथा राजनीतिक दलका नेताहरूको व्यक्तिगत सम्पत्तिमा समेत व्यापक तोडफोड, आगजनी, क्षति पुर्याउने कार्य भयो। त्यसबाट प्रदेश सभा र सचिवालय पनि अछुतो रहेन। प्रदेश सभाको पुरानो सभाकक्ष भएको सचिवालयको भवन र नयाँ भवन पूर्ण रूपमा क्षति भई मर्मत हुन नसक्ने अवस्थामा पुग्यो। संसदीय दलको कार्यालयहरू, चमेना गृह, पुस्तकालय भवन लगायतका स्थानमा आगजनी भयो। सचिवालयमा रहेका फर्निचर, भौतिक सामानहरू, उपकरणहरू पूर्ण रूपमा नष्ट भएका छन्। सचिवालयबाट क्षति भएको सामानहरूको विवरण तयार भई प्रमाणित भएको छ। प्रदेश सभामा अनुमानित 32 करोड 54 लाख 57 हजार बराबरको भौतिक क्षति भएको छ। बागमती प्रदेश सभामा हालसम्म कानुनको विवरण यस प्रकार रहेछ। राजपत्रमा प्रकाशित कानुन 89वटा कानुन छन्। प्रदेश सभाबाट पारित 90वटा कानुन छन्। प्रदेश सभाको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सहित गरेर अनि सभा समिति सचिवालयमा विचाराधीन रहेका 3वटा विधेयकहरू अहिले छन्। सभा तथा अधिवेशन सम्बन्धी विवरण चाहिँ पाँचौँ अधिवेशन जम्मा 6वटा बैठक बस्यो, जम्मा 9 घन्टा 25 मिनट। छैटौँ अधिवेशन जम्मा 24वटा बैठक बसे, त्यसमा 39 घन्टा 21 मिनट सञ्चालन भएको थियो।
प्रदेश सभा सचिवालयले गरेका महत्त्वपूर्ण कामहरू पनि यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। जस्तो हामीले प्रदेश सभा सचिवालयले कानुन निर्माण, कार्यान्वयन र अपेक्षा सम्बन्धी स्थानीय तहसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। अन्तर प्रदेश अनुभव आदान प्रदान कार्यक्रम गरेका छौँ। सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। स्वकीय सचिवहरूलाई अनुशिक्षण कार्यक्रम सञ्चालन गरेका छौँ। महिला माननीयहरूको लागि क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै नमुना सांसद कार्यक्रम सञ्चालन गरेका छौँ। कर्मचारीहरूको लागि क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरेका छौँ। विषयगत समितिका सदस्यहरूलाई विधेयक मस्यौदा तयारी तथा प्रतिवेदन लेखन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम गरेका छौँ। त्यस्तै प्रदेश निजामती सेवा ऐन 2079 को उत्तर विधायकी परीक्षण सम्बन्धमा विज्ञ तथा सरोकारवालाहरूसँग छलफल गरेका छौँ। त्यस्तै बागमती प्रदेश सभामा नियमित रूपमा भ्रमण आउनेहरूलाई प्रदेश सभाको बारेमा जानकारी गराउने, जहाँ आदान प्रदान उनीहरूका राम्रा कुराहरू, हाम्रा राम्रा कुराहरू आदान प्रदान गर्ने काम गरेका छौँ। र जेनजी आन्दोलन पश्चात भएका कार्यहरू सरसर्ती मैले राख्न चाहेँ। अहिले हामीले गरेका तत्काल प्रदेश सभा सञ्चालनका लागि हेटौँडा उपमहानगरपालिकाको परिसरमा निर्मित हलमा सञ्चालन गर्ने गरी व्यवस्था मिलाएका छौँ। मर्मत गरेर सञ्चालन गर्न सकिने भवनहरूको मर्मत कार्य भइरहेको छ। अहिले पनि यहाँहरू सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। मर्मत गरी सञ्चालन गर्न नसकिने भवनहरूको हकमा यसलाई आवश्यक व्यवस्थापन गरिदिन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको भौतिक सम्पत्तिको अभिलेख व्यवस्थापन एवं सोको उपभोग सम्बन्धित समितिमा पठाउने गरी तयारी गरेका छौँ। यसलाई डिस्पोज गर्ने हो कि यसलाई अरू केही गर्ने हो कि भन्ने हिसाबमा र अर्को चाहिँ हामीले पुरानै भवन भएकै ठाउँमा स्थायी रूपमा त्यही भवन बनाउनुपर्छ भनेर चाहिँ हाम्रो समिति सभापतिहरूले गरेको निर्णयअनुसार हामीले भौतिक पूर्वाधार विकास मन्त्रालयलाई त्यही पुरानै ठाउँकोमा भवन बनाइदिन भनेर पनि अनुरोध गरेको कुरा मैले निवेदन गर्न चाहेँ। अहिले पहिले केही संसदीय दलको कार्यालय जुन यो भवन छ, केही संसदीय दलको कार्यालयहरू चलेको थियो, कार्यालयहरू रहेको भवनलाई मर्मत गरी सचिवालयका दैनिक कामकाज सञ्चालन गर्ने लगायत विषयगत समितिहरूको बैठक सञ्चालन गर्ने व्यवस्था मिलाएका छौँ। यो पनि व्यवस्था विषयगत समितिको बैठक सञ्चालन कक्ष नै हो। त्यस्तै हामीले अहिले आठौँ वार्षिक उत्सव समारोहलाई चाहिँ भव्य रूपमा मनाउनका लागि विविध कार्यक्रमहरू तय गरेर कार्यक्रम अगाडि बढाएका छौँ। त्यसमा हामीले एउटा प्रदेश सभा दर्पण प्रकाशन गर्ने विगत वर्षमा जस्तै यस वर्ष पनि त्यो कामलाई अगाडि बढाइराखेका छौँ। त्यस्तै रक्तदान कार्यक्रम आज नै बिहान 8 बजेदेखि रक्तदान कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै पत्रकार भेटघाट कार्यक्रम पनि राखेका थियौँ। यो कार्यक्रम यहाँहरूसम्म अहिले हामी स्वयं उपस्थित भइराखेका यहाँहरूसँगै बसेर काम यही बारेमा छलफल गरिराखेका छौँ। त्यस्तै हामीले कार्यालय परिसर सरसफाइ गर्ने कार्यक्रम राखेका छौँ र विशेष समारोहको कार्यक्रम चाहिँ 2082 माघ 18 गते दिनको 2 बजे बागमती प्रदेश सभा सचिवालयको यही प्राङ्गणमा गर्ने कुरा, विविध कार्यक्रमका त्यसमा गर्ने कुरा यहाँहरूसँग राख्दै त्यो कार्यक्रममा पनि यहाँहरूको सक्रिय उपस्थितिको लागि पनि हार्दिक निमन्त्रणा हामी गर्दै यो मैले वाचन गर्ने कुरा यहीँ अन्त्य गर्छु।